नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोना भाइरसको तेस्रो चरण फैलिएसँगै लुम्बिनी प्रदेशमा एक महिनाको अवधिमा 600 बढी स्वास्थ्यकर्मीहरू संक्रमित। राप्ती गाउँपालिकाको अत्याधुनिक नयाँ प्रशासनिक भवनको निर्माण कार्य सम्पन्न। सशस्त्र प्रहरीको टोलीद्वारा नेपालगञ्जबाट लाखौं रुपैयाँ बराबरका अवैध सामग्री बरामद। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले स्थगित भएको परीक्षा फागुन 6 गतेदेखि सञ्चालन गर्ने। तुलसीपुरको एक गोठमा आगलागी हुँदा 2 लाख बराबरको क्षति। र स्थानीय निर्वाचनबारे सुरक्षा योजना पेश गर्न चारै सुरक्षा प्रमुखहरूलाई निर्देशन।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,764 पुगेको छ। बुधबार 7,555 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 69,291 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,499 PCR तथा 5,083 एन्टिजेन परीक्षण भएको छ। लुम्बिनी प्रदेशमा एक महिनाको अवधिमा 600 बढी स्वास्थ्यकर्मीहरू संक्रमित भएका छन्। कोरोना भाइरसको तेस्रो चरण फैलिएसँगै यस प्रदेशमा धेरै स्वास्थ्यकर्मीहरू संक्रमित भएका हुन्। कोरोना भाइरस परीक्षण, रोकथाम तथा नियन्त्रणका लागि प्रदेशका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा खटिएका 616 जना स्वास्थ्यकर्मीहरू संक्रमित भएको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो तथ्याङ्क पुसको 18 गतेदेखि माघको 15 गतेसम्मको हो। संक्रमित हुनेहरूमा बढी रूपन्देही, बाँके, कपिलवस्तु, दाङ लगायतका जिल्लाका स्वास्थ्यकर्मीहरू रहेका छन्। त्यसैगरी मन्त्रालयका अनुसार तेस्रो चरणको कोरोना संक्रमणका कारण लुम्बिनी प्रदेशका 7,641 जना संक्रमित भएका छन्। पुस 15 गतेदेखि यता प्रदेशमा सबैभन्दा धेरै संक्रमितहरू रूपन्देही जिल्लामा 1946 जना सक्रिय संक्रमित भएका छन्। प्रदेशमा नेपाल भारत सीमा खुल्ला भएका कारण नाकासँग जोडिएका रूपन्देही, बाँके, बर्दिया र दाङ लगायतका जिल्लाहरूमा संक्रमणको जोखिम उच्च रहेको छ। त्यसैगरी रूपन्देही पछि क्रमशः बाँकेमा 1098 जना, बर्दियामा 972 जना, दाङमा 661 जना, गुल्मीमा 659 जना, कपिलवस्तुमा 494 जना, नवलपरासीमा 461 जना, प्युठानमा 221 जना, रोल्पामा 195 जना, अर्घाखाँचीमा 131 जना र पूर्वी रुकुममा 43 जना रहेका छन्। तथ्याङ्क अनुसार प्रदेशमा सबैभन्दा कम पूर्वी रुकुममा संक्रमितहरू रहेका छन्। प्रदेशमा कोरोना खोप लक्षित 39,67,674 जनसङ्ख्या मध्ये 62% जनसङ्ख्याले पूर्ण मात्रामा खोप लगाएका छन्। त्यसैगरी 84%ले पहिलो मात्रा र 29%ले थप मात्रामा खोप पाएका छन्। प्रदेशका 12 जिल्लाका 13 स्थानमा कोरोना परीक्षणको व्यवस्था मिलाइएको छ। जनतालाई सहज रूपमा स्वास्थ्य परीक्षण गर्न सहजताका लागि 7 सरकारी र 6 निजी स्वास्थ्य संस्था गरी 13 स्थानमा कोरोना परीक्षणको व्यवस्था मिलाइएको स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका कोरोना फोकल पर्सन कौशल भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेश स्वास्थ्य प्रयोगशाला, भेरी अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रादेशिक अस्पताल, national path lab, Bageshwari path lab, Nepalgunj medical college, Gulmi अस्पताल, पाल्पा अस्पताल, लुम्बिनी मेडिकल कलेज, कपिलवस्तु अस्पताल, universal college of medical science र देवदह मेडिकल कलेजमा कोरोना परीक्षणको व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। व्यवसायी अनुप पाण्डेले घोराही तुलसीपुर सडक खण्डसँग जोडेर आएको समाचारमा कुनै सत्यता नभएको बताउनु भएको छ। व्यवसायी पाण्डे विरुद्ध अर्का व्यवसायी गेहेन्द्र बस्नेतले घोराही तुलसीपुर सडक निर्माणको क्रममा आफ्नो टिप्पर प्रयोग गरेको, भाडा तथा इन्धन बापतको रकम 1 करोड 44 लाख रुपैयाँ नदिएको भनेर ठगी मुद्दामा अनुसन्धान गर्न उजुरी दिनुभएको थियो।
सोही विषयमा विभिन्न सञ्चार माध्यममा आएका समाचारको खण्डन गर्दै व्यवसायी पाण्डेले सडक निर्माणमा अहिले आफ्नो संलग्नता नरहेको र व्यक्तिगत रिसिभी साध्ने हिसाबले आएको समाचारप्रति आपत्ति जनाउनु भएको छ। एक विज्ञप्ति जारी गर्दै पाण्डेले घोराही तुलसीपुर सडक खण्डको निर्माणको जिम्मा लिएको तथ्य इन्जिनियरिङ कम्पनीको प्रतिनिधिको रूपमा काम गरेको र अहिले कम्पनीबाट आफूले हात झिकेको कुरा पनि प्रष्ट पार्नु भएको छ। विज्ञप्तिमा भनिएको छ, तथ्य इन्जिनियरिङ कम्पनी निर्माण सम्बन्धी काम गर्ने भारतीय कम्पनी हो। तुलसीपुर घोराही 4 लेन सडकको ठेक्का पाएको यस कम्पनीको प्रतिनिधिको रूपमा मैले काम गरेको हुँ, तर कम्पनीले सोचे अनुसार काम गर्न नसक्दा मैले केही समय अगाडि नै उक्त कामबाट हात झिकिसकेको कुरा सबैका सामु जानकारी गराउन चाहन्छु। पाण्डेले विज्ञप्तिमा 4 लेन सडक विविध कारणले गर्दा सोचे अनुसार काम हुन नसकेको र आफ्नो करियरमाथि नै प्रश्न चिन्ह उठ्ने भएपछि जिम्मेवारी त्यागेको कुरा पनि उल्लेख गर्नुभएको छ। यसैबीच व्यवसायी पाण्डेले गेहेन्द्र बस्नेतको र निर्माण कम्पनीको सम्झौता गर्न सहजीकरण गरिदिएको बाहेक अन्य कुनै काम नगरेको बताउनु भएको छ। कुनै संस्थासँग भएको सम्झौताको कुरालाई त्यसको प्रतिनिधिसँग जोडेर ठगीको आरोप लगाउनु आफैमा गैर न्यायिक हुने उहाँको भनाइरहेको छ। तुलसीपुरको एक गोठमा आगलागी हुँदा 2 लाख बराबरको क्षति भएको छ। बुधबार बिहान 6 बजेको समयमा तुलसीपुर महानगरपालिका वडा नम्बर 3 शीतल चौतारा टोलका शिवखोला बस्ने विनय गिरीको भैँसी गोठ र बोइलर कुखुरा पाल्ने टहरोमा एक्कासी आगलागी भएको थियो। आगलागीबाट एउटा भैँसीसहित 7 दिनको 420 वटा चल्ला जलेको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी श्यामु अर्यालले जानकारी दिनुभएको छ। आगलागीबाट मानवीय क्षति भने नभएको अर्यालले बताउनुभयो। आगो 1 घण्टापछि नियन्त्रणमा आएको थियो। गोठ नजिकै दाना पकाउने चुलो रहेको हुँदा त्यहीँबाट आगलागी भएको हुन सक्ने आशंका गरिएको छ। देउखुरीको राप्ती गाउँपालिकाको अत्याधुनिक नयाँ प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77मा नवसृजनशील कौशल बस्नेत स्लेट जेभी काठमाडौँसँग सम्झौता गरी 2078-79मा भवनको निर्माण कार्य सम्पन्न भएको हो। संघीय सरकारको 2.5 करोड र पालिकाको 6 करोड गरी कुल 8.5 करोड लगानीमा 4 तले प्रशासनिक भवन निर्माण भएको हो। 41 कोठा, 2वटा हलसहित 3वटै तलामा महिला, पुरुष र अपाङ्ग मैत्री शौचालय तथा लिफ्ट निर्माण गरिएको इन्जिनियर अशोक बेलवासीले जानकारी दिनुभएको छ। यसैबीच प्रशासनिक भवनको बुधबार हिन्दू संस्कार अनुसार पण्डितहरू महेश खनाल र उमानन्द भट्टराईद्वारा पूजापाठ गराई गृह प्रवेश गरिएको छ। गृह प्रवेशसँगै बिहिबारदेखि नयाँ भवनबाट सेवा दिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले जानकारी दिनुभएको छ। यसअघि सानो भवनबाट सेवा प्रवाह गर्दा कर्मचारी र सेवाग्राहीहरूलाई सेवा लिन अप्ठ्यारो हुने गरेको थियो। साँघुरा कोठा र एउटा कोठामा दुईवटासम्म शाखा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको थियो। नयाँ भवन निर्माणसँगै सेवा शुभारम्भ भएको भन्दै राप्ती गाउँपालिका अध्यक्ष नुमानन्द सुवेदी र उपाध्यक्ष जगदम्बा कुमारी चौधरीले शुभकामना दिँदै नयाँ भवनबाट सेवा लिन सेवाग्राहीहरूलाई आग्रह गर्नुभएको छ। बाँकेमा एउटा स्काभेटरमा अज्ञात समूहले आगजनी गरेको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मसुरी बगर लामासौरमा पार्किङ गरी राखिएको गौरव रावलको करिब करोड रुपैयाँ पर्ने भे 1 प 111 नम्बरको स्काभेटरमा मंगलबार राति अज्ञात समूहले आगजनी गरेको ट्राफिक प्रहरी पोस्ट शमशेरगञ्जका प्रमुख प्रहरी नायब निरीक्षक होमनाथ अधिकारीले जानकारी दिनुभएको छ। मंगलबार राति 9:45 बजे स्काभेटरका चालक तथा सहचालक खाना खान गएको बेला अज्ञात समूहले आगजनी गरेको प्रहरी नायब निरीक्षक अधिकारीले बताउनुभयो। खाना खाइसकेर चालकहरू आएर हेर्दा स्काभेटरमा आगजनी भएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपश्चात आगो निभाए पनि स्काभेटर पूर्ण रूपमा जलेको छ। प्रहरीले आगजनी गर्ने समूहको खोजी कार्य जारी रहेको जनाएको छ। स्काभेटर मालिक रावलले आफूले आफ्नो काम गर्दै आएको र कसैसँग पनि आफ्नो दुश्मनी नभएको हुँदा किन आगजनी गरियो भन्नेमा आफै असम्मित परेको बताउनुभयो। रावलले तत्काल दोषीलाई पक्राउ गर्न प्रहरी समक्ष माग गर्नुभएको छ। निशान बिल्डर्सले आफ्नो स्टक उठाउनलाई प्रयोग गरेको उक्त स्काभेटर जलाएको प्रति आपत्ति जनाएको छ। साथै निशान बिल्डर्सले दोषीलाई कडा कारवाही गरी उचित क्षतिपूर्ति दिलाउन समेत प्रहरी समक्ष माग गरेको छ।
सशस्त्र प्रहरीको टोलीले नेपालगञ्जबाट लाखौं रुपैयाँ बराबरका अवैध सामग्री बरामद गरेको छ। सशस्त्र प्रहरी बल नम्बर 30 गण बागेश्वरी बाँकेबाट खटिएको सशस्त्र प्रहरी टोलीले नेपालगञ्ज 15 पिपरहवा सीमा नाकाबाट 1.5 क्विन्टल माछा र माछा तस्करीमा प्रयोग भएको एउटा भारतीय नम्बर प्लेटको मोटरसाइकल बरामद गरेको छ। मंगलबार बरामद गरिएका 37,500 रुपैयाँ माछालाई क्वारेन्टाइन कार्यालय बुझाई नष्ट गरिएको र 50,000 रुपैयाँ बराबरको भारतीय नम्बरको मोटरसाइकललाई नेपालगञ्ज भन्सार कार्यालय बुझाइएको सशस्त्र प्रहरी उपरीक्षक जनकराज बस्नेतले जानकारी दिनुभएको छ। त्यस्तै सशस्त्र प्रहरीले नेपालगञ्ज 16 जयसपुर हुँदै भारतबाट लुकी छिपी ल्याउँदै गरिएका 60,000 रुपैयाँ बराबरका ब्याट्री र 77,000 रुपैयाँ बराबरको एउटा अटो रिक्सा बरामद गरेको छ। उता सशस्त्र प्रहरीले जानकी गाउँपालिका 1बाट 1.5 क्विन्टल कुखुरा र कुखुरा तस्करीमा प्रयोग गरिएका 9वटा साइकल समेत बरामद गरेको सशस्त्र प्रहरी उपरीक्षक बस्नेतले जानकारी दिनुभएको छ। साइकललाई भोलि नेपालगञ्ज भन्सार कार्यालय बुझाइने प्रक्रियामा रहेको परीक्षक बस्नेतले जानकारी दिनुभयो। त्यस्तै सशस्त्र प्रहरीको काला बन्जार बीओपीले भारतबाट ल्याइएका 54,000 रुपैयाँ बराबरका अवैध किराना सामग्री बरामद गरी नेपालगञ्ज भन्सारमा बुझाइएको उपरीक्षक बस्नेतले बताउनु भएको छ। सशस्त्र प्रहरी उपरीक्षक बस्नेतले बाँकीको कमान्ड सम्हालेको केही दिनमै तस्करी विरुद्ध धावा बोल्दै आएका छन्। त्यसयता सशस्त्र प्रहरी तस्कर विरुद्ध धावा बोल्दै धमाधम अवैध सामग्री बरामद गर्दै आइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीले स्थगित भएको परीक्षा फागुन 6 गतेदेखि सञ्चालन गर्ने भएको छ। परिषदका आङ्गिक, साझेदारी, सामुदायिक विद्यालय र निजी स्तरमा सञ्चालित शिक्षण संस्थाहरूका प्रमाणपत्र तह नर्सिङ, सामान्य चिकित्सा, मेडिकल ल्याब टेक्नोलोजी, रेडियोग्राफी लगायत विभिन्न कार्यक्रमहरूको प्रथम वर्ष, दोस्रो खण्डका र तेस्रो वर्षको नियमित तथा आंशिकको परीक्षा फागुन 6 गतेदेखि हुने समय तालिका सार्वजनिक गरेको छ। साथै डिप्लोमा इन इन्जिनियरिङका कार्यक्रमहरू, hotel management, food and dairy technology, social workers लगायतका कार्यक्रमहरू प्रथम वर्ष दोस्रो खण्डका नियमित तथा आंशिक परीक्षाहरू फागुन 6 गते बिहान 7 बजेदेखि हुने परिषद परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परिषद नियन्त्रण कार्यालयले विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रम दलित, मुस्लिम, लोपोन्मुख जाति तथा भूकम्प प्रभावित अन्तर्गतको परीक्षा फागुन 8 गतेदेखि हुने जनाएको छ। परिषदका अनुसार परीक्षा नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गरी सञ्चालन हुनेछ। कोभिड-19 संक्रमण दर तीव्र रूपमा फैलिन थालेपछि फागुन 15 गते बायोमेडिकल तर्फको प्रवेश परीक्षा, 22 गते प्री डिप्लोमा तहको मौका परीक्षा र 27 गतेदेखि वार्षिक प्रणाली र सेमेस्टर प्रणालीतर्फका इन्जिनियरिङ, स्वास्थ्य, कृषि लगायतका कार्यक्रमको नियमित तथा पूरक परीक्षा स्थगित गरेको थियो। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोहोसार अर्थात् नयाँ वर्ष पर्व आज विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। मञ्जुश्री पात्रो अनुसार आजदेखि 2858 वर्ष सुरु हुन्छ। आजदेखि गाई वर्ष पूरा गरी बाघ वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोहोसार पर्व मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोहोसारलाई विभाजन गरिएको छ। लोहोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजन रहेको अनुसन्धानदाता टीका शेर्पाको भनाइ छ। तामाङ जातिको बाहुल्यता रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ। पर्वका अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। केन्द्रीय सुरक्षा समितिले स्थानीय तहको आगामी निर्वाचनको सुरक्षा योजना पेश गर्न चारै सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षमा बुधबार गृह मन्त्रालयमा बसेको बैठकले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई स्थानीय तहको निर्वाचनको सुरक्षा योजना बनाएर पेश गर्न निर्देशन दिएको हो। यसका लागि आवश्यक पर्ने स्रोत साधन र खर्चको विवरण दिन पनि बैठकले निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। बैठकमा चारै सुरक्षा निकायका प्रमुख र प्रतिनिधि उपस्थित थिए। नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेलले सुरक्षाबारे आफ्नो धारणा राख्नुभएको थियो। खाँडका अतिरिक्त गृह सचिव टेकनारायण पाण्डे र रक्षा सचिव किरण प्रसाद शर्मा पनि बैठकमा उपस्थित भएका थिए।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोना भाइरसको तेस्रो चरण फैलिएसँगै लुम्बिनी प्रदेशमा एक महिनाको अवधिमा 600 बढी स्वास्थ्य कर्मीहरू संक्रमित। राप्ती गाउँपालिकाको अत्याधुनिक नयाँ प्रशासनिक भवनको निर्माण कार्य सम्पन्न। सशस्त्र प्रहरीको टोलीद्वारा नेपालगञ्जबाट लाखौं रुपैयाँ बराबरका अवैध सामग्री बरामद। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले स्थगित भएको परीक्षा फागुन 6 गतेदेखि सञ्चालन गर्ने। तुलसीपुरको एक गोठमा आगलागी हुँदा 2 लाख बराबरको क्षति। र स्थानीय निर्वाचनबारे सुरक्षा योजना पेश गर्न चारै सुरक्षा प्रमुखहरूलाई निर्देशन।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।